सामाजिक विकास मन्त्रालय, कर्णाली प्रदेश, वीरेन्द्रनगर, सुर्खेत, नेपाल। विषय ध्यान आकर्षण सहितको ज्ञापन पत्र। मिति 2077 5 महिना 15 गते। आर्थिक वर्ष 2077-78 मा कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालय सुर्खेत मार्फत जिल्ला अस्पताल डाेल्पाको विद्यमान 15 शय्याको अस्पताललाई 50 शय्याको बनाउनको लागि एक वर्ष अगाडि बनेको विस्तृत योजना प्रतिवेदन डिपिअार पुरानै शैलीको एक तले अत्याधिक जमिनको उपयोग हुने गरी बनाउन लागेकोले उक्त भन्ने जिल्ला अस्पताल डिपिआरलाई 50 शय्याको अत्याधुनिक आधुनिक पक्की बहुतले आरसीसी ढलान सहितको भवन बनाउनको लागि सर्वसाधारण लगायत नागरिक समाज डाेल्पाका पटक पटक जिल्ला यो डोल्पाले पटक पटक जिल्ला प्रदेश र केन्द्रीय स्तरका केन्द्र स्तरमा ध्यान आकर्षण गराउँदा समेत सुनवाई नगरी पुरानै शैलीको डिपिअार अनुसारकै काम कार्यान्वयन गर्न लगाएको हुँदा यसप्रति हाम्रो घोर आपत्ति रहेको छ। हाल निर्माण हुन लागेको जिल्ला अस्पताल डाेल्पाको पुरानो डिपिअार नेपाल सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग व्यवस्थापन शाखा स्वास्थ्य भवन पूर्वाधार डिजाइन मापदण्ड 2073 अनुसार समेत नभएकाले देखाएको बुँदामा उल्लेख भएका विषयहरू समावेश नभएकाले उक्त डिपिअार परिमार्जन गर्न वाञ्छनीय भएकाले अविलम्ब परिमार्जन गरी मात्रै काम कार्यान्वयन गर्न गराउनका हुन हार्दिक अनुरोध गर्दछौँ। तपसिल 1. हालको डिपिअार 50 शय्याको संरचना नभएको र हालको 15 शय्याको लागि मात्र स्तर उन्नति हुने भएकोले अब भन्ने अस्पताल 50 शय्याको लागि चाहिने पूर्वाधार अनुरूप बनाउनु पर्ने र सोही बमोजिमको स्पष्ट खाका हुनुपर्नेमा हालको डिपिआरमा आधुनिक संरचनाको लागि चाहिने आरसीसी ढलान र प्लेट सहितको बहुतले नभएको। 2. जिल्ला अस्पतालमा आवश्यक उपकरण जडान गर्न तथा सेवा प्रवाहका लागि आवश्यक पर्ने न्यूनतम संरचना समेत पर्याप्त नभएको। 3. मुर्दाघर र फोहोर व्यवस्थापन संरचना आम बस्तीको नजिक रहेको र उक्त संरचना बस्ती वासीको लागि सामाजिक र मनोवैज्ञानिक रूपमा उचित नरहेको। 4. हाल बनेको डिपिआरमा भौतिक संरचनाहरू छरिएर रहेको हुँदा कर्मचारी र स्रोत साधनको सुरक्षाको दृष्टिकोणले अनुपयुक्त रहेको। 5. जिल्ला अस्पतालको स्तर अनुसारको आवश्यक बहुउद्देशीय सभा हल र पुस्तकालय समेत नभएको। 6. डिपिअार र 3D को साइट प्लान बीच मेल नखाएको र डिपिअार निर्माणमा कुनै गम्भीरता अपनाएको देखिँदैन। 7. डिपिअार तयार गर्दा स्थानीय सरकार र सम्बन्धित सरकारवाला बीच आवश्यक छलफल, सहभागिता र समन्वय नभएको। 8. डिपिअार अनुसार बन्ने सम्पूर्ण संरचना बिरामी मैत्री दृष्टिकोणले अनुपयुक्त रहेको। माथि बुँदाहरूमा उल्लेख भए अनुसार डोल्पा जिल्ला अस्पतालको डिपिअार परिमार्जन गरी समयानुकूल अत्याधुनिक संरचना निर्माणको लागि ध्यान आकर्षण गराउन चाहन्छौँ। यदि जिल्ला अस्पताल डाेल्पाको डिपिअार परिमार्जन नगरी पुरानै डिपिअार कार्यान्वयन भएमा निर्माण कार्य समेत अवरोध हुने गरी चरणबद्ध आन्दोलन गर्न हामी बाध्य हुनेछौँ। हस्, यति हो। पदार्थ चाहिँ है, यो विभिन्न कार्यालय छ।